नमस्कार, सेयर सपोर्टमा यहाँहरूलाई स्वागत छ। सदा झैँ आज पनि हामीले नेप्से सँगसँगै सेक्टर वाइज मार्केटको एनालिसिस लिएर आएका छौँ। आज चलेको मार्केटले भोलिलाई के भन्छ अथवा आज चलिसकेको मार्केटले अब हामीलाई बाई गर्ने भन्छ कि सेल गर्ने भन्छ अथवा होल्डिङै गरेर राख्ने भन्छ भन्ने कुरालाई चाहिँ अलिकति कन्फ्युजन क्रिएट भएको जस्तो देखिराखेको छ मार्केटमा। त्यसलाई हामी हाम्रो वेबाट अथवा मैले देख्दाखेरि मार्केटले के भन्न खोजिरहेको छ भन्ने कुरालाई लिएर तपाईहरुलाई टेक्निकल एनालिसिसको पाटोबाट केही टुलहरू लगाएर हजुरहरूलाई जानकारी गराउनेछु। सुरु गरौँ नेप्से एनालाइसिसबाट। नेप्से आजको नेप्से हेर्नुहुन्छ भने रेड क्यान्डल बनाएको छ। अब माथि जान खोजिरहेको मर्निङ स्टार प्याटर्न क्रिएट गरिसकेको, इन्भर्टेड ह्यामरलाई भ्यालिड गरिसकेको क्यान्डलले आज आएर अलिकति सेन्टिमेन्ट लुज गर्न खोजेको हो कि भन्ने जस्तो देखाइरहेको छ। सेन्टिमेन्ट लुज गर्दा सेन्टिमेन्ट लुजै छ, सेन्टिमेन्ट लुजै गरिसकेको छ मार्केटले। सेन्टिमेन्ट लुज गर्दा गर्दै अब एउटा कुरा हामीले के हेर्न सक्छौँ भने अस्तिको यसलाई लोवर लो मानौँ, हायर हाई हायर लो, त्यसपछि फेरि लोवर हाई र लोवर लो बनाइसकेपछि मार्केटले एउटा सपोर्ट लिएको छ, यो च्यानललाई सपोर्ट बनाएको छ भने यो सपोर्टबाट माथि नै छ मार्केट अझैसम्म। र अगाडिको ट्रेन्ड लाइन लगाएर अब यो लेभलको स्विङलाई हामीले यहाँनिर राख्छौँ भने यसलाई पनि सपोर्टै मान्न सकिन्छ। र अदरवाइज हामीले स्विङ फाइनल स्विङ भनेर चाहिँ यसलाई मान्छौँ। मैले त्यो अर्कै प्याटर्नको लागि लगाएको, म तपाईँलाई अर्को च्यानलै लगाएर देखाउँछु, ट्रेन्ड लाइन लगाएर देखाउँछु। यसमा छ, यो लाइनबाट हेऱ्यो भने पनि हामी अहिलेसम्म नेगेटिभ भइसकेका छैनौँ मार्केटलाई, किनभने यसलाई टेस्ट पनि गरेको छैन। मैले यसलाई सेभै गरेँ, सपोर्ट लाइन अनुसारले सेभ गरेँ। यो हेर्नुहुन्छ भने पनि हामी यो लेभलसम्मबाट मार्केटलाई यसलाई टेस्ट गरी गरी पनि माथि जान सक्ने सम्भावना प्रबल नै रहन्छ। अर्को कुरा के छ भने यो जुन रातो लाइन देख्नु भएको छ, यो लाइन हेर्नुहुन्छ भने हाम्रो हिडन बुलिस डाइभर्जेन्सलाई यो एरियामा अलिकति बाउन्स दिइसक्दा हिडन बुलिस डाइभर्जेन्स यदि फाइनलै हो र बाउन्स नै दिने हो भने यति सानो बाउन्सले अथवा एउटा मात्रै क्यान्डलले यो हिडन बुलिस डाइभर्जेन्सलाई फाइनल गर्दैन। यदि भोलि पनि हाम्रो यो 40 को लेभलमा मार्केट आएर अथवा यो लेभलबाटै माथि जान्छ भने हामी यो हिडन बुलिस डाइभर्जेन्सलाई पनि भ्यालिड मान्न सक्छौँ र एउटा सपोर्ट यो भयो। अर्को तपाईँको यो ग्रिन लाइन, तपाईँले यो लाइन देख्न सक्नुहुन्छ। यो लाइन चाहिँ फिबोनाचीको 0.382 को रिट्रेसमेन्ट हो। यहाँबाट एउटा रिट्रेसमेन्ट तान्दाखेरि यसमा आएर सपोर्ट क्रिएट गरेको छ भनेको यो पनि आफैमा एउटा स्ट्रङ सपोर्ट हो। यो स्ट्रङ सपोर्टलाई हामीले च्यानल वाइज क्रिएट गर्दाखेरि अथवा ट्रेन्ड लाइन बनाउँदा यो ट्रेन्डबाटै माथि जान सक्ने सम्भावना मार्केटले देखाइरहेको छ। कहिलेसम्म आत्तिनु पर्दैन मार्केटमा। अब के गर्ने त, होल्ड गर्ने। अब यस्तो अवस्थामा बाई सेल होल्ड के गर्ने त? अब हामीले कस्तो स्ट्राटेजी अपनाउनु पर्छ भन्दा मार्केटमा अहिले यो लेभलसम्मबाटै मार्केट फर्किन थाल्छ, भोलि यो क्यान्डलभन्दा अलिकति माथि जान्छ तर यो छेउमै छुन्छ अथवा यसबाटै फर्किन्छ भने हामी अझै पनि बाई, नयाँ बाईको लागि मैले हिजो पनि भनिसकेको छु, नयाँ बाईको लागि यो लेभल ब्रेक नगरुन्जेलसम्मलाई होल्ड गर्नुहोस्। बाई अहिले तत्कालै बाईलाई नहेर्नुहोस्, तर आफूसँग भएको स्क्रिप्टमा खेल्न सक्नुहुन्छ। बेच्न पनि नबेच्नुहोस्, किनभने यहाँबाट डाउनफल आउँछ, यो लेभलको स्ट्रङ सपोर्टभन्दा तल जान्छ अथवा यी ट्रेन्डहरू ब्रेक गर्छन् मार्केटले भने हामी चाहिँ सेलिङतिर जान्छौँ भने यो स्टप लसको एरियाहरू हुनसक्छ। त्यो त आफ्नो कुन लेभलमा किन्नु भएको छ, यो लेभलमा भएकोवालाले भोलि यहाँ बाई आएको, यहाँ यो लेभलमा लास्ट आवरमा बाई आएको थियो, यो बाई आज आएर दुईवटा क्यान्डल पछि एउटा अलिकति सेलिङ आएको हुन सक्ने सम्भावना छ भने त्यस्तै गरेर भोलि यहीँबाट मार्केट माथि गएर यो लेभलमा टेस्ट अलिक बढी गर्न सक्ने सम्भावना चाहिँ छ मार्केटले, किनभने अब यो मार्केट साइडवेज छ, अझै पनि साइडवेज छ, टोटल्ली बेरिसै नभनौँ, साइडवेज मार्केट छ। यो लेभलको साइडवेज मार्केटलाई अगाडि पनि खेलिरहेको छ। यो लेभलको साइडवेज मार्केटमा तपाईँले यस्तो तलमाथि देख्न सक्नुहुन्छ। यो तलमाथि बन्दै जाँदाखेरि यो पनि एउटा च्यानल बन्ने, एउटा प्याटर्न बन्ने तयारीमा छ। अब हेरौँ, प्याटर्न कन्फर्म भइसकेपछि म तपाईँलाई प्याटर्नको नाम भन्छु। अहिले प्याटर्नलाई कन्फर्म नगरौँ, किनभने प्याटर्न कन्फर्म नभइकन भन्दाखेरि त्यो नहुन पनि सक्ने सम्भावना हुन्छ भने यो लेभलको प्याटर्न क्रिएट गर्यो र यो लेभलको प्याटर्न ब्रेकआउट गर्यो भने पनि एकदमै राम्रो छ। प्लस नजिकैको 2800 को ब्रेक, अब 2800 को सपोर्ट अथवा रेजिस्टेन्स भनौँ, यो लेभललाई ब्रेकआउट गर्नु पनि त्यत्तिकै जरुरी छ। मार्केटले यो लेभल ब्रेकआउट दिइसकेर हामी कुनै अर्को च्यानलले अथवा अर्को क्यान्डलस्टिकले अथवा कुनै प्राइस च्यानलले कुनै इन्डिकेटरले सपोर्ट दिन्छ भनेको लगभग फेरि पनि यो लेभलमै खेल्दाखेरि आरएसआईले 40मै टच गरेर फेरि बाउन्स हुन खोज्छ भने यो पनि हाम्रो लागि सपोर्ट एकदम राम्रो सपोर्ट हुनेछ। आरएसआई 40 को लेभल भनेको साइडवेज मार्केटको सपोर्टको लेभल हो र रेजिस्टेन्स 60 को लेभल हो। यो हजुरहरूलाई थाहा नै छ। यो लेभलहरूलाई चाहिँ विचार गरेर ट्रेड गर्नु होला। अहिलेसम्म चाहिँ हामी मार्केटको साइडवेजमै छौँ र साइडवेज मार्केटमा अब रेजिस्टेन्सहरू ब्रेकआउट गरिसकेपछि हामी बाइङतिर लाग्छौँ भने अहिले चाहिँ हाम्रो टोटल स्ट्राटेजी चाहिँ होल्डिङमा हुन्छ र आफ्नो स्टकहरूलाई चाहिँ सकेसम्म बचाएर राखौँ, लसमा नफालौँ, प्रोफिट हुन दिउँ। र तपाईँहरूको सानो सानो न्युजले गर्दाखेरि असर गर्ने मार्केटमा तपाईँहरू त्यतिकै चनाखो हुनुपर्छ। एउटा सानो न्युजले तपाईँहरूले सेलिङ गर्नुहुन्छ, भोलिपल्ट अर्कोले खाएर मार्केट फेरि अर्को न्युज आयो भनेर बाई गर्नुभन्दा एकचोटि हेरौँ, कन्फर्मेसनसम्म हेरौँ। मार्केटले कन्फर्मेसन दियो भने यो इन्भर्टेड ह्यामरलाई यो बुलिस मारुबोजुले कन्फर्मेसन दिएको हो र मर्निङ स्टार प्याटर्नलाई चाहिँ आज कन्फर्मेसन पाएन मार्केटले भने यो लेभल अझै पनि भ्यालिडै छ। यो दुईटा क्यान्डल अझै पनि भ्यालिड छ। जबसम्म यो लेभल ब्रेक गर्दैन, यदि तपाईँले यो ट्रेन्ड ब्रेक गर्यो भन्नुहुन्छ भने पनि एउटा सेलिङ अपर्च्युनिटी देख्न सक्नुहुन्छ, तर क्लोजिङ त्यसमा हुनुपर्छ, त्यो चाहिँ हेर्नुहोला। यो क्लोजिङ भयो भने पनि यही लेभललाई फेरि सपोर्टै मान्न सक्छ। कहिलेकाहीँ यो च्यानल भ्यालिड नहुन पनि सक्छ अथवा यो क्यान्डलले कहिले अब यो मार्केटको सिनारियो अनुसार पोलिटिकल एउटा सानो न्युज अथवा केही कुराहरूले गर्दाखेरि मार्केटमा आएको न्युजले गर्दाखेरि मार्केट तलमाथि गर्न स्वाभाविक नै छ, मार्केट हुन्छ नै त्यस्तो। र यस्तो अवस्थामा हजुरहरूले चाहिँ चनाखो भएर म्याक्सिमम् सपोर्ट जोनमा अथवा बाइङ जोनमा छ मार्केट भने चाहिँ होल्ड गर्नुपर्ने हुन्छ र त्यो लेभलबाट डाउन हुन थाल्छ भने चाहिँ हामी त्यही अनुसारको अर्को स्ट्राटेजी अपनाउँछौँ। त्यस्तै अब यही नेप्सेलाई नै 1 आवरको टाइम फ्रेममा हेर्नुहुन्छ भने तपाईँहरूले यो बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि यो रेजिस्टेन्स अब नेप्सेको 1 आवरको बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा तपाईँले हेर्न सक्नुहुन्छ। यो मिडल ब्यान्डमा एकदमै राम्रोसँगले रेजिस्टेन्स जसरी बनाएर बसेको छ। रेजिस्टेन्स यो एरियामा बनाउँदा बनाउँदै मार्केटले सपोर्ट पनि क्रिएट गर्दैछ कि हिजोको यो लेभलभन्दा माथि गएर सपोर्टै बनाउँदैछ कि त्यो पनि हेर्न जरुरी छ। यो लेभलको सपोर्ट यतातिर पनि अरू पनि छ भने हामी मार्केटमा पोजिटिभ हुन सक्ने सम्भावना त्यत्तिकै रहन्छ। तपाईँहरूले यो लेभलको सपोर्टहरू हजुरहरूले पनि हेर्नुहोला। यो लेभलमा अलिअलि सपोर्टहरू देखिराखेको छ। यो लेभलको सपोर्टै लिएर पनि मार्केटले माथि जान सक्ने सम्भावना त्यत्तिकै रहन्छ भने त्योभन्दाको तलको सपोर्ट भनेको राम्रो सपोर्ट छ। तपाईँहरूले यसमा हेर्न सक्नुहुन्छ। यो चार्ट अलि राम्रोसँग खुलिरहेको छैन, हजुरहरूले लगाएर हेर्नुहोला। यो चार्ट लगाएर यहाँ हेर्न सक्नुहुन्छ, यो सबै लेभल सपोर्ट जोनको एरियामा छ भनेको मार्केट 2700 को सपोर्टिङमा छ। यो सपोर्ट जबसम्म हुन्छ मार्केटमा यसलाई जबसम्म तोड्दैन तबसम्म हामी पोजिटिभ नै रहन्छौँ। अर्को कुरा, बोलिङ्गर ब्यान्डको मिडल लेभललाई टेस्ट गरिराखेको छ भने भोलि यसलाई ब्रेकआउट गर्यो भने पहिलो टार्गेट नै हामी माथिसम्म लिन सक्छौँ। अथवा यो जुन च्यानल छ यो च्यानलको अप्पर लेभल अथवा यो अप्पर च्यानल चाहिँ हाम्रो पहिलो रेजिस्टेन्स हुनसक्छ। यो च्यानल ब्रेकआउट गर्यो भने त फेरि हामी नयाँ बाई अथवा यो लेभलमा गरेको बाई यहीसम्मको लागि हुन्छ, एउटा स्टप लसको ट्रेडिङको हिसाबले भन्ने हो भने त्यसपछिको ब्रेकआउट भनेको हामी नयाँ बाईको लागि फेरि हेर्नेछौँ। अहिले यो रेन्जमा भनेको चाहिँ तपाईँको आफ्नो स्टकहरू तल आउँदा किन्ने, माथि जाँदाखेरि बेच्ने त्यो स्ट्राटेजी अपनाउनु पर्ने हुन्छ, किनभने यो एरियादेखि अप डाउन एकदमै मार्केटले गरि नै राखेको छ। तपाईँहरूले त्यसरी पनि मार्केटलाई जज गर्न सक्नुहुन्छ। यदि यो डाउनफल चाहिँ यो डाउन एरो चाहिँ अथवा डाउन च्यानल यो तल्लो च्यानललाई चाहिँ ब्रेकआउट गर्छ भने चाहिँ हामी त्यसपछि चाहिँ अलिकति मार्केटमा सेन्टिमेन्ट गलत आइसक्यो र अब चाहिँ मार्केटमा केही क्यास लिएर बस्नुपर्ने हुन्छ अथवा च्यानलै ब्रेक गरिसकेपछि चाहिँ अलिकति बजारले तल्लो मुभ हेर्छ कि भन्ने कुराहरूको डर हुन्छ भने अब पोजिटिभ पक्षमा अर्को पनि भन्छु हजुरहरूलाई, क्यान्डलस्टिकले धेरै कुरा बताउँछ, हजुरहरूले पनि विचार गर्नुहोला। यो एरियामा दुईटा क्यान्डलस्टिक अलिक पावरफुल देखिरहेको छ। 1 आवरको टाइम फ्रेममा हेर्न छ भने पहिलो इन्भर्टेड ह्यामर जस्तो डोजी जस्तो फर्म गराइरहेको छ भने दोस्रो ह्यामरै फर्म भएको छ र दुईटाको सपोर्ट लाइन भनेको एक्ज्याक्ट सेम छ।
2734। तपाईँले यसमा पनि हेर्नु, यो दुईटा, यसको पनि तिनटै, अब यो तिनटै च्यानलले तिनटैले 1 आवरमा सपोर्ट क्रिएट गरेको देखिन्छ 2734ले। अब भोलि मार्केट खुल्दा माथि गएर ह्यामरको क्यान्डलभन्दा माथि गएर बस्छ र यताबाट माथि नै जान थाल्छ भने चाहिँ हामी यो लेभल पनि एउटा स्मल बाइङ एरिया अथवा बाइङ जोन हुन सक्ने सम्भावनालाई लिन सक्छौँ। त्यस्तै गरी रहेको छ नेप्सेलाई सक्यौँ हामीले। अब नेटको कारणले गर्दाखेरि ब्याङ्किङ सेक्टरमा हेर्ने हो भने हामीले ब्याङ्किङ सेक्टरलाई नर्मल्ली हेर्दाखेरि आरएसआईले चाहिँ अलिकति ब्याङ्किङ सेक्टर अझै पनि सेन्टिमेन्ट पोजिटिभ देखाउन सकेन, हिजो ट्राई गरेको थियो। आजको सानो फलले यो 40को लेभल मार्केट ब्रेक गरेर माथि जान्थ्यो भने चाहिँ हामी फेरि पनि सब पोजिटिभ हुन्थ्यौँ मार्केटमा भने अझै नेगेटिभ भइसक्नुपर्ने जरुरी छैन। नयाँ बाई गरिसक्नु भएको छ भने स्टप लस तपाईँको हिट भएको छैन। यसको तपाईँको स्टप लस भनेको यो क्यान्डलकै डाउन लेभल हुन्छ, भनेको यो तिनटाको सपोर्ट लेभल 1733 नै स्टप लसको लेभल हुन्छ। तपाईँले किनेको स्टकको पनि स्टप लस अथवा एरिया हेर्नुहोला र यसपछिको मार्केट यसलाई सपोर्ट लिएर गएको हो र S1 को नजिकै भएको भएर S1 support हुन सक्छ यो, र सपोर्ट पिभोटको सपोर्ट वानलाई टेस्ट गर्न खोजेको अथवा यसैलाई सपोर्ट मानेको हो भने पहिलो टार्गेट हाम्रो चाहिँ यही 1820को एरिया हुनेछ। त्यस्तै गरेर डेभलपमेन्ट ब्याङ्कको पाटोमा हेरौँ हामी। डेभलपमेन्ट ब्याङ्कको पाटो पनि हाम्रो एउटा ट्रेन्ड लाइन छ। यो ट्रेन्ड लाइन हजुरहरूले हेर्नुहुन्छ भने यो ट्रेन्ड लाइन रेजिस्टेन्सको एरियामा काम गर्छ भने सपोर्टको एरियामा अहिले हाम्रो यही क्यान्डल काम गर्छ, ह्यामर, यो इन्भर्टेड ह्यामरको 4655। यो ह्यामरभन्दा डाउन जान्छ भने पनि तल अर्को सपोर्ट एरिया छ, यो पुरानो पहिल्यैदेखिको सपोर्ट एरिया हो। यो एरियालाई चाहिँ हजुरहरूले विचार गर्नुहोला। सँगसँगै आरएसआईले हेर्नुहुन्छ भने मोमेन्टम लुज गर्दै पनि 40 भन्दा माथि नै मार्केट छ, साइडवेजमा छ र साइडवेजबाट माथि जान्छ, मार्केटले अलिकति पोजिटिभ सेन्टिमेन्ट देखाउँछ भने चाहिँ यो एरिया ब्रेक गर्छ भने हामी चाहिँ फेरि इन्ट्रीको लागि हेर्नेछौँ। त्यस्तै रहेको छ फाइनेन्स सेक्टर। फाइनेन्स सेक्टर एकदम ट्रेन्ड लाइनमा बसेको छ, च्यानल ट्रेन्ड लाइनमै छ। यो ट्रेन्ड लाइनको यो एरिया तपाईँको ब्रेकआउट दिन्छ भने फाइनेन्समा पनि एकदमै राम्रो मान्न सकिन्छ। र त्यस्तै गरेर अहिले पनि फाइनेन्स सेक्टर यही ट्रेन्ड लाइनमा बसेको भएर नराम्रो छ भनेर अहिलेसम्म भन्न सकेको छैन। यदि यो ट्रेन्ड लाइन ब्रेक गर्छ भने चाहिँ मार्केटमा फाइनेन्स सेक्टरमा पनि सपोर्टको एरिया यहाँ तलपट्टिको छ, यो एरियालाई सपोर्टको हिसाबले हजुरहरूले हेर्न सक्नुहुनेछ। यदि त्यहाँभन्दा तल आउँछ भने चाहिँ यो एरिया आउन सक्ने सम्भावना धेरै छ। यो एरिया चाहिँ हजुरहरूले विचार गर्नुपर्ने एरिया हुनसक्छ अथवा बाइङ अपर्च्युनिटी खोज्नुपर्ने एरिया हुनसक्छ यो लेभल, यो ट्रेन्ड लाइन ब्रेक गरेको खण्डमा। तर अहिलेसम्म चाहिँ ट्रेन्ड लाइनले तिनवटा क्यान्डल अथवा यो चारवटा क्यान्डलले तपाईँलाई यसैले सपोर्ट गरिरहेको छ। अर्को सेक्टरमा हेरौँ हाइड्रो पावर। हाइड्रो पावर पनि त्यस्तै छ। सपोर्ट जोन जुन क्यान्डल थियो बाइङ अपर्च्युनिटी दिएको क्यान्डल अथवा यसले मार्केट रिभर्सल हुन्छ कि भनेर बसेको क्यान्डल थियो हाइड्रोको इन्भर्टेड ह्यामर, जो इन्भर्टेड ह्यामरले भ्यालिडेसन पाएको थियो माराबोजुले। अब यसलाई चाहिँ हामी यसलाई सपोर्ट लिएको हो कि यही क्यान्डललाई सपोर्ट लिएको भएर यो यसलाई सपोर्ट लिएको हो कि भोलिबाट मार्केटले पोजिटिभ सेन्टिमेन्ट देखायो भने यो पनि माथि जाने सम्भावना बोकेको क्षेत्र हो। किनभने हाइड्रो सेक्टर अहिले एमसिसीको न्युजले गर्दाखेरि कहिले तल कहिले माथि गर्नु गरिरहेको छ र एमसिसीको न्युज कन्फर्मेसन पाइसक्ने बित्तिकै यो सेक्टरलाई पनि राम्रो चाम दिन सक्ने सम्भावना त्यत्तिकै बोकेको छ। यो एरिया ब्रेकआउट अहिले आज यही एरियामा भएको भएर हेरौँ मार्केटले कतिको पोजिटिभ सेन्टिमेन्ट देखाउँछ र हाइड्रो सेक्टरलाई त्यसले कतिको प्रभाव पार्छ, रिसेन्ट न्युजहरूले कतिको असर गर्छ हेरौँ। त्यो रिसेन्ट न्युजहरू चलिरहेको मार्केटमा भएको न्युजहरूले केही असर गरेन र हाइड्रोको लागि राम्रो भयो भने चाहिँ हाइड्रो पावर पनि यो ब्रेकआउट पोइन्ट भनेको यो लेभलको माथि जान सक्ने सम्भावना बढी देखिन्छ। यो बिचको एउटा सानो फलले गर्दाखेरि हो, यसलाई टेस्टिङ नै मान्न सक्छौँ। दुईचोटि टेस्ट गरेको हुनसक्छ। यो दुईचोटि टेस्ट गरिसकेपछि पनि हामी यो नयाँ लेभलको हाईलाई छेउछाउमा यो पुरानो हाईलाई के टार्गेट लिन हामीले लिने सम्भावना चाहिँ बढी हुन्छ।
कहिले जब कि यो ब्रेकआउट गर्नुपर्छ त्यसको लागि चाहिँ। तर यसको लागि अहिलेको लागि चाहिँ योभन्दा माथि बस्छ भने यो पनि अहिले साइडवेज एरिया नै मान्छौँ हामी। यो साइडवेज एरियासम्म चाहिँ मार्केटमा हामी बाई र सेलको चाहिँ यही हिसाबले गर्छौँ। डाउनमा बटममा बाई र टपमा गएर हामी प्रफिट बुक गर्छौँ। यो एरियालाई सर्ट, एकदम सर्ट ट्रेड गर्ने साथीहरूको लागि मात्रै, अलिकति लङ टर्म हेर्नुहुन्छ भने त उहाँहरूको लागि स्ट्राटेजी फरक नै हुनेछ। त्यस्तै गरिरहेको छ life insurance sector. Life insurance sector रहेको छ। लाइफ इन्सुरेन्स सेक्टरमा पनि सपोर्ट, राम्रो सपोर्ट बनाइराखेको छ। मार्केटले सपोर्ट बनाउँदा बनाउँदै तपाईँको यो बनाएको क्यान्डल, हिजो त्यसलाई सपोर्ट गरेको क्यान्डल र आज पनि त्यसलाई सपोर्ट नै गरेको कारणले डोजी फर्म भएको छ। यो पनि मार्केट डाउन ट्रेन्डै चल्दा चल्दै बनेको डोजी हो। यसले पनि कन्फर्मेसन दिएको हुन सक्ने सम्भावना चाहिँ बढी छ। यो सँगसँगै हामी भोल्युम पनि चेक गरौँ एकचोटि। भोल्युम नर्मलै छ, भोल्युम त्यस्तो एग्रेसिभ भोल्युम पनि छैन, not bad, not good, not bad. अब यसलाई धेरै राम्रो पनि भन्न मिलेन, धेरै नराम्रो पनि भन्न मिलेन। भोल्युम एकदमै पछिल्लो समयमा माथि गइरहेको बेलामा जसरी माथि भोल्युम गएको छ त्यसरी डाउन पनि हुँदैछ र थोरै सानो एमाउन्टको कारोबार हुँदाखेरि भोल्युम कम हुन्छ भने यो हाम्रो राम्रो पक्ष पनि हुनसक्छ। डाउन ट्रेन्डमा भोल्युम कम हुनु राम्रो हो। मार्केट रिभर्सल हुँदाखेरि चाहिँ अलिकति भोल्युम बढ्नु पनि पर्छ। भोल्युमको लागि पनि भोल्युमको पक्षबाट नै हेर्नुभयो भने अहिलेसम्मको लागि नेगेटिभ छैन। यही लेभलभन्दा माथि बस्छ भने एक लेभलको बाइङ नै नयाँ स्टकको लागि चाहिँ अलिकति विचार गर्नुहोला, एउटा ट्रेन्ड लाइन हेर्नुहोला, कसरी ट्रेड गर्ने हजुरहरूले विचार गर्नुहोला। यो लेभल हेर्नुहोला हजुरहरूले, यो लेभल ब्रेकआउट दिन्छ भने चाहिँ हामी स्ट्रङ बाइङमा लाग्छौँ। तर यो लेभलबाट पनि ट्रेड गर्दाखेरि तपाईँलाई यहाँसम्म चाहिँ पुऱ्याउन सक्ने सम्भावना बढी नै रहन्छ। लाइफ इन्सुरेन्स सेक्टरमा पनि यो लेभललाई रेजिस्टेन्स मानेर रेजिस्टेन्स एरिया अलिक बढी छ यसमा, किनभने धेरै पछि चलेको मार्केट हो यो, धेरै लामो समयसम्म साइडवेज खेलेर एकचोटि टप लागेर साइडवेज खेलिरहेको मार्केट अलिकति डाउन आएर फेरि पनि साइडवेज एरियामै पुगेको छ। र यो एरिया साइडवेज एरिया मान्नुहुन्छ यदि तपाईँले भने यो साइडवेज एरिया भनेको चाहिँ यो बुलिस एरिया पुरै साइडवेज एरिया जसरी खेलेको छ। अब त्यहाँभित्र मार्केट पस्ने बित्तिकै यो पनि साइडवेज हुन सक्ने सम्भावना बढी छ र यो ब्रेकआउट गरेपछि यो लेभलको टार्गेट हुनेछ लाइफ इन्सुरेन्स सेक्टरमा। त्यस्तै गरेर नन लाइफको सेक्टर पनि त्यस्तै छ। आज इन्भर्टेड ह्यामर फर्म गरेको छ। रातो र हरियो क्यान्डलमा त्यति अप्ठ्यारो मान्नुपर्ने जरुरी छैन, केही फरक पर्दैन। र यसले अझै पनि भ्यालिड गर्ने भनेको यही बक्स हो। यो बक्सभन्दा माथि जान्छ भने सेन्टिमेन्ट पोजिटिभ देख्न सक्छौँ र त्योभन्दा तल आउँछ भने चाहिँ हामी त्यसलाई नेगेटिभली मार्केटमा अलिकति अझै अलिक बढी अलिकति तल आउँछ कि भनेर अर्को सपोर्ट लेभलहरू चाहिँ क्रिएट गर्ने गर्छौँ। अहिलेको लागि चाहिँ सपोर्ट एरिया यही बक्स नै भयो भने रेजिस्टेन्स एरिया चाहिँ माथिको ट्रेन्ड लाइन भएको र बसेको छ। त्यसपछि रहेको छ micro finance sector. Micro finance सेक्टरमा तपाईँले हेर्न सक्नुहुन्छ, माइक्रो फाइनेन्स सेक्टर पनि रेजिस्टेन्सै रेजिस्टेन्स भरिएर बसेको छ। नर्मली टेक्निकल इन्डिकेटरहरूले जे देखायो त्यही नै हेर्ने हो हामीले, अन्यथा नलिनु होला। ए सबै ठाउँमा रेजिस्टेन्स मात्रै देखिन्छ, तिमीहरूको के किन्ने त हामीले भन्ने हुनसक्छ। मार्केटमा कहिलेकाहीँ त्यत्तिकै बस्नु पनि बुद्धिमानी हुन्छ। सधैँ ट्रेड गर्नुभन्दा कहिलेकाहीँ त्यत्तिकै बस्नु पनि मार्केटमा त्यत्तिकै बस्ने व्यक्तिहरू पनि राम्रो ठहरिन हुन सक्छ अथवा लस बचाउन सक्ने सम्भावना बढी हुन्छ। मार्केट यदि यहाँबाट फर्केको फाइनल हो, यसलाई त्यो फेरि टेस्ट गरेर माथि नै जान्छ भने चाहिँ यो लेभलको स्टप लस राखेर तपाईँहरूले ट्रेड गर्न अथवा रिस्क लिन सक्नुहुन्छ। मार्केट अझै पनि यो लेभलको सपोर्टमै छ। त्यस्तै गरेर रहेको छ म्यानुफ्याक्चरिङ सेक्टर। म्यानुफ्याक्चरिङ सेक्टरको पनि तपाईँले हेर्ने हो भने मार्केट एकदमै रिस्क लिएर बसेको छ। अपर्च्युनिटी सँगसँगै रिस्क पनि एकदमै लिएर बसेको छ। सानो स्टप लसको एरिया छ। मोमेन्टम यसले लुज गरिसकेको देख्न सक्नुहुन्छ। मोमेन्टम लुज गरिसकेको छ। आरएसआईले पनि मोमेन्टम लुज गरेको छ मार्केटलाई। अब यो लेभल सपोर्ट लेभलको जोनमा छ मार्केट। सम्पूर्ण लेभलहरू माथि जान थाल्यो भने यसले पनि सपोर्ट गर्ला, तर अहिलेको लागि चाहिँ यसको लागि यसलाई नयाँ बाईतिर नहेर्नु होला। आफ्नो भएको स्टक योभन्दा तल जान्छ भने चाहिँ एकचोटि थोरै क्यास लिएर बस्न सक्ने सम्भव बस्नुपर्ने जस्तो देखिन लागेको छ। यदि यो लेभल फल हुन्छ भने अलिकति अब यसको धेरै धेरै तल त नजाला यो पनि। त्यसपछिको सपोर्ट भनेको यो एरिया हुनेछ। यतिको लागि चाहिँ हजुरहरूले कुर्नुपर्ने हुन्छ। होटल सेक्टर पनि एकदमै होटल सेक्टरको लागि पनि हजुरहरूले हेर्नुपर्ने चाहिँ यो नै हो। यो ट्रेन्डमै छ मार्केट। यो ट्रेन्डभन्दा तल जान्छ भने हजुरहरूले आफ्नो स्टप लस हिट गराउनु पर्ने हुन्छ। कुन लेभलमा किन्नु भएको छ हजुरहरूले लिएको स्टकहरू, यो मार्केटको रेजिस्टेन्स भनेको चाहिँ एकदमै यो लेभलको सपोर्ट त तपाईँको पहिलादेखि पनि रहेछ। मार्केटलाई यसले सपोर्ट राम्रो सपोर्टको काम गर्छ जस्तो देखिरहेको छ। हजुरहरूले यसलाई चाहिँ अलिकति विचार गर्नुहोला। यो ट्रेन्ड लाइनभन्दा तल जान्छ मार्केट भने हजुरहरूले विचारै गर्नुपर्ने हुन्छ, एकदमै विचार गर्नुपर्ने हुन्छ। यो ट्रेन्ड ब्रेक गर्यो भने मार्केटले अथवा होटल सेक्टरले अलिकति राम्रै फल देखाउँछ कि थोरैमा यहाँ यो ट्रेन्ड नै ब्रेक गर्यो भने त यतिमा नरोकिनु पर्ने हो। यो रोकिने यहाँ झर्ने ठाउँहरू यो चन्द्रगिरीले गर्दाखेरि बनेको ठाउँ हो। यसले गर्दाखेरि यसलाई अलिकति एक्ज्याक्ट जज गर्न त अलिकति मिलेन, किनभने चन्द्रगिरी कन्टिन्युस सर्किट लगाएको बेलामा होटल सेक्टरमा चन्द्रगिरी राखिदिँदाखेरि यो क्यान्डल बनेको भएर यो ट्रेन्ड लाइन चाहिँ अलिकति विचार गर्नुपर्ने देखिन्छ ट्रेन्ड अनुसार हेर्ने हो भने चाहिँ। तर लगभग लगभग सपोर्ट यो लेभलमा हजुरहरूले देख्न सक्नुहुनेछ। त्यस्तै गरेर रहेको छ इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टरमा पनि सपोर्ट नजिकै नजिकै छ। दुईवटा सानो च्यानल ट्रेन्ड लाइन बनाएको रहेछ यो एरियामा। यो सपोर्ट ब्रेक गर्यो भने अलिकति थोरै जति सानो सपोर्ट, जति सानो च्यानल अथवा जति सानो स्विङहरू हेर्नुहुन्छ त्यति नै तल आउने सम्भावना त्यति नै कम हुन्छ। यदि यो ब्रेक गर्छ तल आउँछ भने चाहिँ यो लेभलको सपोर्ट हुनेछ इन्भेस्टमेन्ट सेक्टरमा भने यही लेभललाई टेस्ट गरेर माथि जान सक्ने सम्भावना पनि त्यत्तिकै छ। र यो लेभललाई टेस्ट गरेर माथि जान्छ भने पनि त हजुरहरूले विचार गर्नुपर्ने एउटा ठाउँ रहेको छ। यो लेभललाई, यो लेभल ब्रेकआउट गरिसकेपछि चाहिँ हामी अलि ढुक्क भएर ट्रेड गर्न सक्छौँ। अथवा यसैले राख्यौँ भने चाहिँ यो धेरै ठुलो हुन्छ यो ग्यापभन्दा। अहिले हामीलाई यो रेजिस्टेन्स र सपोर्ट यो लेभललाई हेर्छौँ एकदम सर्ट ट्रेड गर्नको लागि इन्भेस्टमेन्ट सेक्टरमा। र आजको अन्तिम रहेको छ अदर सेक्टर। अदर सेक्टर एकदम ब्रेकआउट दिने कोसिसमा छ। ब्रेकआउट दिने कोसिस सँगसँगै हजुरहरूले विचार गर्नुपर्ने कुरा भनेको यो लेभलमा आएर मार्केटले ब्रेकआउट दिन पनि खोजेको छ, एकदमै हो। ब्रेकआउट जबसम्म दिँदैन तबसम्म हामी अदर सेक्टरमा विचारै गर्नुपर्ने हुन्छ। तर जसरी माथिल्लो लेभलमा गएर साइडवेज खेलिरहेको छ, यो साइडवेजले ब्रेकआउट दिन सक्ने सम्भावना सँगसँगै माथि गएर जुन क्यान्डल एकदमै सानो सानो क्यान्डल बनाइरहेको छ, यसले डर पनि त्यत्तिकै क्रिएट गरिरहेको छ मार्केटमा। यस्तो स्पिनिङ टप मार्केटमा बनाउनु, ह्यामर बनाउनु, अब यसका विभिन्न आफ्ना आफ्ना नाम छन्, त्यो नाम चाहिँ हजुरहरूले हेर्नुहोला। ह्याङ्गिङ म्यान बनाउनु अथवा माथि गएर ह्यामर बनाउनु, टपमा टप अफ the मोमेन्टमको टपमा गएर अथवा मार्केट मोमेन्टम माथि छ र माथि गएर यस्ता खालका क्यान्डल बनाउँछन् भने यहाँबाट लगानीकर्ता जसले यहाँ किनेका थिए उनीहरू चाहिँ यहाँ गएर प्रफिट बुक गरिरहेका छन् भन्ने बुझिन्छ। र ठुलो प्रफिट बुकिङ हुन थाल्यो भने चाहिँ अलिकति तल आउने सम्भावना हुन्थ्यो। तर यहाँ धेरै लामो समयदेखि साइडवेज खेलेको छ भने अब हामीले हेर्नुपर्ने के रहन्छ भने यो ट्रेन्डलाई हेर्नुपर्ने हुन्छ। यदि यो ट्रेन्ड ब्रेक गर्छ भने हामी डराउनुपर्छ, यदि ट्रेन्ड ब्रेक गर्दैन, मार्केटले यसलाई सपोर्ट नै गर्छ भने चाहिँ हामी यहाँबाट माथि माथि ब्रेकआउट पोइन्ट हजुरहरूले देखि नै सक्नुभएको छ। 2400को छेउछाउलाई ब्रेकआउट मानेर ब्रेकआउट बाईहरू हजुरहरूले लिन सक्नुहुन्छ। आरएसआईले अलिकति सपोर्टै गरेको छ, मोमेन्टम पनि राम्रो छ। मोमेन्टममा यो लेभल यो ओरेन्ज लेभल अथवा येलो लेभल जुन हजुरहरूको कलर के देखिरहेको छ यो लेभल माथि 60 भन्दा माथि नै बसेर ब्रेकआउट दिन्छ भने चाहिँ हजुरहरूले यसमा रिइन्ट्री गर्न सक्ने सम्भावना पनि यहाँ माथि गइसकेपछि चाहिँ रहनेछ। अहिलेको लागि चाहिँ हजुरहरूले यो एरिया चाहिँ एकदमै ध्यान दिनुपर्ने हुनसक्छ। तपाईँहरूको प्रफिट बुकिङ अथवा केही छ भने यसलाई सपोर्टमा लिनु होला। यसले एकदमै राम्रो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड सपोर्ट लिएको चाहिँ छ। मिडल ब्यान्डलाई नै हेर्ने हो भने यो ट्रेन्ड लाइन पनि यही मिडल ब्यान्डमै छ र बहेर बसेको, यसैलाई सपोर्टको रूपमा लिएर हजुरहरूले ट्रेड गर्न सक्नुहुन्छ। यति भन्दै आजको लागि बिदा हुन्छु। हजुरहरूलाई केही अन्य जानकारीहरू चाहिएको खण्डमा हजुरहरूले कमेन्ट बक्समा गई कमेन्ट गर्न सक्नुहुन्छ भन्दै बिदा हुन्छु। नमस्कार।